यो पाक्षिक तलब भुक्तानीको थालनी कसरी गरियो?
हजुर, सरकारी भुक्तानी प्रणालीमा थिँदै थियो। सरकारी भुक्तानी प्रणाली सिस्टममा हामीले महिना महिनामा गर्नेमा अब 15 दिन भन्ने हामीले IT system प्रणालीमा सुधार गरियो र त्यो प्रणालीमा सुधार गरेपछि अर्थ मन्त्रालय, महालेखा नियन्त्रक कार्यालय लगायत सबै सङ्घीय सरकार र प्रदेश सरकारमा पनि कर्मचारी लागू हुने गरी प्रणालीको विकास गरियो र त्यसबाट मन्थली दिने गरेमा 15 दिनको राखेर हामीले सुरुवात गरेको हो।
कर्मचारीहरूको सञ्चय कोष, नागरिक लगानी कोष, सामाजिक सुरक्षा कर लगायतका विभिन्न शीर्षकमा रकम काटिन्छ, त्यसको व्यवस्थापन कसरी हुन्छ?
यो हजुरले भन्नुभएको सञ्चय कोष, नागरिक ल्यान कोष, त्यसपछि सामाजिक सुरक्षा कर सबै भन्नुभएको थियो। यसबाहेक बिमा पनि हुन्छ अर्को थप, र बिमा लगायतका सबै हामीले जसरी मन्थली हामीले भुक्तानी गर्थ्यौँ त्यसलाई अब 15 दिनमा पाउनेमा त्यही अनुसार गणना गरी 15 दिन बराबरको एक इन्स्टलमेन्ट र महिना दिनको अर्को इन्स्टलमेन्ट गरेर हामीले चाहिँ त्यही अनुसार सिस्टमले नै त्यसलाई गणना गरेर पठाउने गरी व्यवस्था गरेका छौँ। कुनै केही फरक पार्दैन, सेवा सुविधामा कहीँ घट्ने, त्यसमा घटबड हुने, कुनै केही गडबड हुने केही पनि हुँदैन।
यो पाक्षिक भुक्तानी अर्थ मन्त्रालय र महालेखा नियन्त्रक कार्यालय यहाँहरूकै कार्यालयबाट सुरु गर्नुभयो बुधबार। सङ्घ अन्तर्गतका बाँकी कार्यालयहरूमा बाँकी अड्डाहरूको हकमा कहिले पाउँछन् कर्मचारीले?
अब हजुरलाई म एउटा कुरा के बुझाउन चाहन्छु यही मिडिया मार्फत पनि, सरकारी भुक्तानी प्रणालीको सञ्चालन, व्यवस्थापन र त्यस विषयमा निर्णय गर्ने निकाय भनेको महालेखा नियन्त्रक कार्यालय, सरकारको हिसाब किताब राख्ने कार्यालय हो। र यो कार्यालयले सिस्टम प्रणालीमा सुधार गरिसकेपछि अटोमेटिक सबै सरकारी कार्यालयले आजको मितिमा खर्च लेख्न सक्छन्। यो सिस्टम प्रणालीबाट नै चाहिँ त्यसमा सबै कार्यालयले त्यही प्रणालीबाट पेरोल तयार गर्ने, त्यही प्रणालीबाट सम्बन्धित कर्मचारीकोमा ट्रान्सफर गर्ने, विभिन्न पेमेन्टका सिस्टमहरूमा पठाउने काम गर्छ र ब्याङ्क हुँदै चाहिँ सम्बन्धित कर्मचारीकोमा जान्छ। त्यस कारणले अरू कार्यालयलाई गर्नलाई कुनै समस्या पर्दैन। अहिले हामीले पहिलो दिन सुरुवातको रूपमा अर्थ मन्त्रालयले महालेखा नियन्त्रक कार्यालयबाट गरेको मात्रै हो।
भनेपछि अरू कार्यालयले आजै चाह्यो भने आजै दिन पाउँछ, त्यसमा कुनै समस्या छैन।
आज हिजोकै मितिमा अरू मलाई लाग्छ हिजोकै मितिमा कतिले खर्च लेखे भनेर हामीले अहिले मैले एक्ज्याक्ट हेरेको त छैन, तर कुनै पनि कार्यालयलाई खर्च लेख्न त्यसले बाधा पारेको छैन। हिजोबाट नै प्रणाली स्मुथ ढङ्गले सञ्चालन भयो र त्यसले फङ्सनिङ गरेको छ। त्यस कारणले कुनै पनि कार्यालयले खर्च लेख्न सक्छ।
सङ्घबाट यसको परीक्षण भनेर भन्नुभएको छ यहाँहरूले, यसको विस्तार प्रदेशमा कहिलेबाट हुन सक्छ सम्भावित?
होइन, प्रदेश अब हामीले अहिले टेक्नोलोजीमा वा चाहिँ नि ट्रान्सफरमा कहीँ केही समस्या आउँछ कि पहिलो चरणमा भए भएर हामीले अहिले सङ्घीय सरकारमा हो, तर अहिले प्रदेशले पनि गर्न चाहेको खण्डमा तत्कालै गर्न सक्ने अवस्था आउँछ। अब सरकारले, नेपाल सरकारले हामीलाई निर्देशन दिएको खण्डमा हामी प्रदेश सरकारमा पनि लागू गर्न सक्छौँ, क्रमशः स्थानीय तह हुँदै अरू सरकारी निकायबाट गर्ने भुक्तानीमा सबै ठाउँमा लागू गर्न सक्छौँ।
यसको उपादेयता, यसको उद्देश्य चाहिँ के हो? यो किन गरियो? भइरहेको परम्परालाई तोड्दै 15-15 दिनमा दिने व्यवस्था गर्नुको कारण चाहिँ के हो?
अब यसको व्यवस्था गर्न कारण चाहिँ सरकारले अब 2 दिन छुट्टी पनि दिएको छ र चाहिँ तपाईँको कर्मचारीलाई टाइममा चाहिँ तलब खर्च दिँदाखेरि कर्मचारीको पक्षबाट हेर्दाखेरि उनीहरूको मोटिभेसन, उनीहरूको मोराल, काम गर्ने चाहिँ उनीहरूलाई अझ बढी रिटेन्सन गर्न सक्ने, सरकारी सेवाको अझ प्रभावकारिता हुने एउटा देखिन्छ भने कर्मचारीको पक्षबाट र होल इकोनोमीको पर्सपेक्टिभबाट हेर्दाखेरि कर्मचारी मार्फत हुने खर्चले अब तपाईँको service sector, whole domestic service सेक्टरमा पनि मद्दत पुग्छ, साना उद्यम व्यवसाय, होटल व्यवसाय पनि चल्छन्। त्यसै होल इकोनोमीलाई चाहिँ क्यापिटल इन्जेक्ट, पैसा मनी इन्जेक्ट गर्छ र जसले गर्दाखेरि इकोनोमीलाई भाइब्रेन्ट गर्न पनि मद्दत गर्छ र बिजनेस, व्यापार व्यवसायमा टाइममा पैसा पुग्दाखेरि त अभियसली बिजनेसको सर्भिस सेक्टरको होल इकोनोमीमा सर्भिस सेक्टरको कन्ट्रिब्युसन बढ्छ भन्ने नै सरकारको आकलन छ र यो अवश्य बढ्छ पनि।
र यो 15 दिनमा कति रकम प्रवाह हुन्छ बजारमा?
हामीले अहिलेको हिसाबले 9 देखि 10 अर्ब रुपियाँ चाहिँ नि हामी अब 20 दिनमा भुक्तानी गर्नुपर्नेमा 15 दिन अगाडि नै मार्केटमा त्यो जान्छ। यसले डिजिटल इकोनोमीको साइजलाई पनि बढाउँछ, किनकि डिजिटल्ली पेमेन्ट हुँदाखेरि दुईपटक हुँदा डिजिटल सफ्टवेयरहरूको पनि बढी उपयोग हुने भयो, उनीहरूको पनि इन्कम बढ्ने भयो, काम पनि बढ्ने भयो, जसले गर्दाखेरि इकोनोमीलाई होल इकोनोमीको साइकलमा पोजिटिभ इम्प्याक्ट पार्छ।
एक थरीले चाहिँ सरकारी कर्मचारीहरूले नै हामीसँग कुरा गर्दाखेरि खास गरेर कनिष्ठ र मध्यम तहका कर्मचारीले चाहिँ तलब त्यति नै हो, तर बाँडिएर आएपछि छिटिसकिन्छ, यो अर्को समस्या हो भनेर पनि तर्क दिने गरेका छन्। यसमा के भन्नुहुन्छ?
होइन, छिटो सकिने भन्दा पनि तपाईँले बिचमा सरसापट्टि गरेर भाडा तिर्नुपर्ने, सरकार सरसापट्टि गरेर गर्नुपर्ने समस्या त हल हुन्छ नि। तपाईँलाई क्यास पहिले उपलब्ध हुन्छ, होल मार्केटमा क्यास नै पहिले उपलब्ध भएपछि त इकोनोमीमा त्यसको त मल्टिप्लायर इफेक्ट भइहाल्छ नि, त्यसले कुनै केही असर गर्दैन, पहिलो कुरो। दोस्रो कुरो, यसले भविष्यमा चाहिँ निजी क्षेत्रलाई पनि, निजी क्षेत्रले टाइममा तलब नदिएको भन्ने कुरालाई पनि हटाउन मद्दत गर्छ नि। निजी क्षेत्र पनि सरकारको पब्लिक सेक्टरमै यो आइसकेपछि भोलि निजी क्षेत्रकोमा पनि यसको पोजिटिभ इम्प्याक्ट पर्छ र निजी क्षेत्रले पनि टाइममा तलब दिने अनि टाइममा चाहिँ कर्मचारी के अरे उनीहरूका प्राइभेट सेक्टरमा काम गर्ने कर्मचारीको तलब पाउने हुँदाखेरि होल इकोनोमीलाई नै यसले चाहिँ राम्रो गर्छ भन्ने ठम्याइ छ हाम्रो यो डिसिजनको पछाडि।
समग्रमा यहाँहरूले कस्तो प्रतिक्रिया पाउनु भएको छ?
हामीले त जताततैबाट यसको राम्रो प्रतिक्रिया पाएका छौँ, सकारात्मक प्रतिक्रिया छ। खर्च गर्न पर्याप्त चाहिँ तपाईँको फन्ड म्यानेजमेन्ट भयो कर्मचारीको हकमा, मार्केटको हकमा पनि तपाईँले अहिले हेर्न सक्नुहुन्छ यो काठमाडौँ भ्यालीको वरिपरिको वा पोखरा भ्यालीको वरिपरिको या सुर्खेत भ्यालीको वरिपरिको या कहीँ पनि सहरी एरिया वा जहाँ जहाँ सार्वजनिक सेवाका कर्मचारीहरू छन् वा जहाँ जहाँ अफिसबाट जान मिल्ने ठाउँ छन् ती सबै ठाउँमा चाहिँ नि कर्मचारीहरू गएर भोलिपल्ट खर्च गरेको तपाईँले देखि त रहनु भएको छ। शनिबार आइतबार बिदा पनि छ, त्यस कारणले यसले पोजिटिभ नै इम्प्याक्ट पारेको छ इकोनोमीलाई, त्यस्तो नराम्रो पारेको छैन। रिसोर्सको खाँचो हुँदैन, घुम्छु खर्च गर्छु भनेर रिसोर्सको खाँचो नहुने अवस्था यसले सिर्जना गरेको छ। 9-10 अरब रुपियाँ हाम्रो इकोनोमीमा पहिले 15 दिन अगाडि नै आउनु भनेको अभियसली सकारात्मक हो। फेरि कर्मचारीकै उमा आउने भने पनि हो, भोलि यसले निजी क्षेत्रलाई पनि प्रभाव पार्छ। डिजिटल इकोनोमी पनि बढ्ने भयो। होल कन्ट्रीकै ट्रान्जेक्सन हेऱ्यो भने पनि धेरै ट्रान्जेक्सन भएन इकोनोमी माथि जाने हो। ट्रान्जेक्सनै भएन भने अहिले ब्याङ्कको पैसा तपाईँहरू ब्याङ्कको पैसा थुप्रिएर बस्यो भनेर भनिरहेको छ नि, त्यो ट्रान्जेक्सन हुने हो भने त इकोनोमीमा पैसा आउँछ नि, मनी सर्कुलेट हुनु पऱ्यो नि इकोनोमी माथि जान त।